दुःख गर्दै जाँदाखेरि हरेक कुरा सिकिन्छ, हरेक कुरा सिकाउँछ। भोग्नु गाह्रो हो गाइस। मान्छे चाहिँ सहेपछि मेच्योर्ड हुन्छ कि मान्छे। जब म अस्ति पनि आएको थिएँ होइन, अनि अस्ति चाहिँ भिडियो गर्न पाएन, थोरै मात्र गरेको थिएँ। अस्ति चाहिँ म त्यही कामको लागि आएको थिएँ है। वाउ, हेर्नुहोस् guys. Hello guys, welcome back to my new vlog, new day. So guys, नमस्ते सबैजनालाई। I am छत्र, आरामै छु गाइस। म चाहिँ चिउरिन्जीमा जानु लाग्यो साइकल लिनलाई। अनि सो गाइस, अनि म अहिले कहाँको जानु लाग्यो? म अहिले जापानको आओमोरीबाट हो गाइस। मेरो चाहिँ भ्लगमा सधैँ एउटै प्रिन्स हुन्छ होइन, सधैँ कोठै मात्र हुन्छ। अनि अब जाने ठाउँ पनि कतै छैन नि त होइन, अनि कतै अब बिना काम त्यतिकै लुखु लुखु डुल्नु त भएन नि त। अनि त्यही भएर पनि थोरै नमजा हुन्छ भ्लग। के छैन गाइस, त्यही भए पनि हेरिदिनुहुन्छ है, मलाई सपोर्ट गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ मलाई। अरूभन्दा नि होइन, धेरै त हेर्दैन, दुई चारजनाले हेरे पनि त्यो पनि मेरो लागि एकदम सक्सेस कुरा हो कि होइन गाइस। बिस्तारै हुन्छ नि त, एकचोटि एकचोटि हुँदैन, त्यही हो। दुःख गर्दै जाँदाखेरि, दुःख गर्दै जाँदाखेरि हरेक मान्छे भेटिन्छ, हरेक कुरा सिकिन्छ, हरेक कुरा सिकाउँछ। भोग्नु गाह्रो हो गाइस, सहन गाह्रो हुन्छ है, तर सहनु सक्नु नै सबभन्दा ठुलो पावरफुल एनर्जी तपाईँले आफूले बनाउनु हो गाइस। अनि मान्छे चाहिँ सहेपछि मेच्योर्ड हुन्छ कि, मान्छे जब सहन्छ नि तब मेच्योर्ड हुन्छ कि। जापानमा चाहिँ है अहिले कुन सिजन चलेको छ भने चाहिँ बर्खै हो है। महिना 7को हो होइन, महिना 7 6को महिना हो। अनि अब 7 दिन बाँकी छ 7को महिना आउन, 6को महिना हो, तर बर्खाको सिजन चलेको छ है, गर्मी छ एकदम। अनि हावा शीतल चल्छ, हावा चल्छ तर पनि यस्तो तातो हावा चल्छ कि तातो हावा फाल्छ। अनि यस्तै हो गाइस। अब अरू आज मेरो जाने ठाउँ भनेपछि आज म है मेरो होटेलको इन्टरभ्यू छ, होटेलको जबको लागि इन्टरभ्यू छ। अनि म सायद उमी जान्छु होला गाइस। अनि उमी गएछु भने अफकोर्सली म भिडियो गरिहाल्छु होइन। अनि गाइस लुखुर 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 हिँडिरहेको छैन, म चाहिँ जहाँ जाँदा पनि एक्लै हो के, एक्लै हिँडिदिने हो, बाल लाग्दैन मलाई, कोही हुनैपर्छ भन्ने छैन कि साथमा हिँड्नलाई होइन, साथ दिए पुग्छ कि होइन, सँगै हिँड्नै पर्छ भन्ने छैन कि, टाढै भए पनि साथ दिए पुग्छ। यति काफी छ सफलताको लागि, कोही म छु भनिदिए पुग्छ कि। तर अफकोर्स त्यस्तो अब सङ्घर्ष गर्ने मान्छेको लाइफमा कमै हुन्छ सपोर्ट गर्ने मान्छे है, प्रायः एक्लै नै आफ्नो लाइफमा सङ्घर्ष गरेर हुन्छ होइन प्रायः। अनि जसको गोल ठुलो हुन्छ नि त्यो मान्छेले एक्लै सङ्घर्ष गर्छ भनेर अब त हजुरको विचार हो, मेरो विचारमा चाहिँ होइन, सङ्घर्ष गर्ने मान्छे एउटा एकदम इमान्दार हुन्छ है,